अन्डाको बोक्रालाई चाहिँ यहाँनिर खनाएर यसलाई धुलो बनाउँछु क्या, धुलो यसरी अन्डाको बोक्राहरू होइन चुडाएर होइन यसलाई चाहिँ जस्तै अब यो चाहिँ यो त्यति पाएको चाहिँ छ जस्तो मलाई लागेन होइन। यसरी पड्किहाल्छ क्या, यहाँभित्र दाना हुन्छ है, त्यो दानालाई छरिदिने हो। त्यो छर्दाखेरि चाहिँ त्यो उम्रन्छ। रेनन्कुलस होइन, पानी बढी भएको जस्तो पनि छ यहाँनिर। यो सबै एउटै कलरको होला सायद, त्यति राम्रो छैन क्या यो। नेक्स्ट इयर चाहिँ यस्तो फुल्छ, यसै पालि हुनु त फुलिहाल्छ यसले, र अर्को साल चाहिँ यसले झन् बबाल फुल दिन्छ क्या। थोरै गाडेर यसलाई फेरि साह्रै धेरै गाडिदिनु पनि भएन नि त। यो पत्ताहरू गाडियो के के भयो भने चाहिँ फङ्गस त्यहीँबाट टिप्दो रहेछ क्या। अनि त्यही भएर यसलाई चाहिँ अस्ति नै सार्नुपर्ने थियो क्या मैले, अस्ति सारिएन, त्यो भएर बिचरा यो त। तर अब यो सक्लिएर आउँछ है। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा हार्दिक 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 स्वागत अर्पण गर्न चाहन्छौँ। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। आज पनि सुनौलो मौसम सँगसँगै भिडियो स्टार्ट गरेका छौँ। बिहानीको मौसम छ अनि बिहानको मौसम सँगसँगै तिरमिराउँदो घाम पनि झुल्किसकेको छ, हाम्रो घर आँगनमा अवतरण गरिसकेको छ। त्यसो अर्थमा हेर्दाखेरि आज दिनभरि रमाइलो हुन्छ भन्ने खालको मौसमले सङ्केत गरिसकेको छ। Because morning shows the day भन्छ होइन। बिहानीको यो मौसमले दिउँसोको क्षणहरूलाई पनि उजागर गर्छ। त्यसकारण गर्दा आजको यो बिहानको मौसम हेर्दाखेरि चाहिँ सायद मलाई लाग्छ दिनभरि पनि यस्तै घाम लाग्नेछ। अब अस्ति अस्तिको पानी होइन, दसैँको पानी, तिहार पछाडिको पानी, यो सबै पानीले चाहिँ धरतीलाई चाहिँ, यहाँको धरतीलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रो पूर्वीको धरतीहरूलाई चाहिँ एकदम शीतल बनाइदिएको छ। पानीको मुहानहरू सुक्नबाट बचाइदिएको छ। त्यसैले प्रकृतिलाई पनि एकपटक धन्यवाद दिनुपर्छ। अब प्रकृतिले अलिक विनाश चाहिँ गर्छ, तर प्रकृतिले हामीलाई संरक्षण पनि गरिरहेको हुन्छ। अनि त्यस पछाडिको मौसम चाहिँ खुलेको छ, अहिले चाहिँ घाम मनग्गे लागेको छ। आजबाट सुरु भइसकेको छ घाम चाहिँ, आजबाट होइन अस्ति नैदेखि सुरु भइसकेको हो। अब आज पनि त्यस्तै प्रकारको मौसम हुन्छ भन्ने हामीलाई लागेको छ। अब म भिडियो बनाउँछु। आजको भिडियोमा चाहिँ विशेष गरेर म फुल, यो इन्फेसिया फुल, यो इन्फेसिया जुन देख्दै हुनुहुन्छ यो सेतो सेतो, यो इन्फेसियाको चाहिँ मैले दल राखेको थिएँ कि, यसको सिड्सहरू मैले राखेको थिएँ, तर सेतोको चाहिँ उम्रिसकेको छैन। अनि रातोको चाहिँ मैले सिड्स राखेको थिएँ, त्यो सिड मैले ट्रान्सफर गर्नु छ ठुलो पटमा, त्यो बनाउँछु। त्यस पछाडि मैले हिजो पनि लिएर आएको थिएँ एउटा प्लान्ट होइन, माथि दाइकोबाट, त्यो प्लान्ट मैले रोप्नु भ्याइरहेको थिइनँ। आज त्यो प्लान्ट पनि रोप्छु, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि हामीलाई साथ सहयोग सपोर्टको निम्ति तपाईँहरूको लाइक सेयर कमेन्टको पनि हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ। भिडियोलाई माया गरेर आधा घन्टाको समय हामीलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भिडियो अगाडि बढाउँछु है त। यहाँ हाम्रो अब यहाँ मैले राखेको फुल भनेको चाहिँ यहाँनिर छ, यहाँनिर मैले उमारेको छु क्या, अस्ति नै राखेको फुल के उम्रेछ भन्दाखेरि यो उम्रेको रहेछ। यो धेरै छैन, एक दुईवटा तिनवटा चारवटा पाँचवटा फुल उम्रेको रहेछ। अनि अरू पनि यहाँ उम्रिँदैछ। यो सेतो जस्तो लागेको छ मलाई चाहिँ, यो उम्रिँदो रहेछ होइन। त्यसलाई चाहिँ अलिक पछि ट्रान्सफर गर्छु। अहिले रातो यो यसको बिरुवाहरू चाहिँ उम्रेको छ अहिले। अनि म छर्ने गर्छु नि त यसलाई चाहिँ, जस्तै यो टिप्यो होइन, यो चाहिँ यसलाई छुनु साथ यो पड्किहाल्छ क्या। अझै छ होला यसको दलहरू यहाँनिर, त्यो दल चाहिँ तपाईँहरूले पनि यसरी उमार्न सक्नुहुन्छ। किनकि यो प्लान्ट चाहिँ मैले 2 दिन एक दिन पानी हालिनँ भने यो ओइलिहाल्छ। यसको चाहिँ किन त्यस्तो भएको त भन्दाखेरि यसको जुन यहाँ माटो जुन छ, यो माटो सकिएर जरै जरा मात्रै यसको भएको छ क्या। अनि यसलाई चाहिँ पानी हालेन भनेदेखि सुकिहाल्छ, किनकि यसलाई पानीलाई भण्डार गर्ने माटो योसँग छैन क्या, त्यो भएको कारणले गर्दाखेरि। अनि त्यसैले यसलाई चाहिँ म नयाँ बिरुवा उत्पादन गरेर यसरी पड्केर गइहाल्छ नि त। यो पड्केर झऱ्यो क्या, भुइँतिर झरेको छ, यसको दल भेटिँदैन। त्यसरी पाकेपछि यसलाई चाहिँ चुडाएर होइन, यसलाई चाहिँ जस्तै अब यो चाहिँ यो त्यति पाएको चाहिँ छ जस्तो मलाई लागेन होइन। यसरी पड्किहाल्छ क्या, यहाँभित्र दाना हुन्छ है, त्यो दानालाई छरिदिने हो। त्यो छर्दाखेरि चाहिँ यो उम्रन्छ जस्तो यहाँ पनि रहेछ एउटा, यो सायद पाकेको होला, पड्किहाल्छ नि पाकेको थियो भन्दा। यो खासै यो पाकेको छ, तर यसको दल त्यति छिप्पिसकेको छैन, यो त उम्रिँदैन यतिको त। अलिकति खैरो रङको हुनुपर्छ क्या पाकेको दाना चाहिँ, यसलाई छर्न सकिन्छ। यहाँ चाहिँ कुकिङ हुँदो रहेछ, कुकिङमा पनि आलु यो नानीको लागि होला हो, थोरै रहेछ नि त। यसमा चाहिँ के पकाएको खोइ देखाऊ त, के हरियो सिमी? ए दामी कोक हुँदो रहेछ घिउ बडा।
घिउबाट।
ल म चाहिँ यहाँ तलतिर पटहरू रेडी गर्छु, माटो पो अलिक कम्ती छ त मसँग त। पट रेडी गर्छु, त्यस पछाडि चाहिँ रोप्ने हो फुल। यता यहाँ छ नि त मेरो, अब यो पनि त रोप्नु छ। आज म यसलाई पनि ट्रान्सफर गरिदिनु पर्ने छ, सानो सानो भए पनि। माटो अलिक कम्ती छ क्या मसँग चाहिँ, यति मात्रै छ माटो, के गर्नुपर्ने हो, यस्तो छ माटो। यी माटो रेडी गर्ने बेला भइगएको छ क्या मेरो, सकिगएको छ माटो। यसलाई म पटतिर रेडी गर्छु। ल मैले एउटा चाहिँ ठुलो पट लिएको छु, यो पट चाहिँ मैले हिजो लिएको फुल रोप्नलाई हो। अरू चाहिँ त्यो अघि मैले भनेको थिएँ नि फेसिया चाहिँ अस्ति रेडी गरेको पट थियो, त्यसमै रोपिदिनु पर्यो। अनि यो चाहिँ यसलाई चाहिँ मजाले यसमा हालेर रेडी गर्छु है। फुलको चाहिँ लागि चाहिँ माटै राम्रो हुनुपर्छ क्या, अनि माटोभन्दा बढी चाहिँ यसो पत्करहरू हाल्यो भनेदेखि चाहिँ अलिक राम्रो हुन्छ। त्यसैले मैले चाहिँ यहाँ चाहिँ बदामको बोक्राहरू होइन, अनि अन्डाको खोलहरू त्यो लाउँछु नि त म। अन्डाको खोल अलिकति छ यहाँ मासतिर, म त्यो पनि ल्याएर आउँछु। यसमा फिटेर अनि यसमा लगाउनु पऱ्यो। स्कुलतिर पाएको त्यो होइन केटाकेटीलाई अन्डाहरू दिन्छ नि कोही बेला, हो त्यो अन्डा खोलहरू पनि म ल्याउँछु कि यतातिर। त्यसले चाहिँ क्याल्सियम दिन्छ नि बिरुवालाई, त्यो भएको कारणले गर्दा म त्यो अन्डा खोल पनि लिएर आउँछु पहिला। यहाँ छ मेरो अन्डाको बोक्रा, यो बिरुवालाई पनि मैले उखालेको छु, सँगै लगेर जाने हो। यो चाहिँ म लगेर जान्छु यहाँ तलतिर। अन्डाको बोक्रा चाहिँ म धुलो बनाएर त्यहाँ लगाइदिन्छु नि त। यसरी लाँदैछु है मैले यो अन्डाको बोक्रा र फुल चाहिँ बोकेर। यो चाहिँ मैले यहाँनिर राख्नुपर्ने हुन्छ टक्कसँगले। यसो गरेँ होइन, यो चाहिँ मेरो फुलहरू भयो। अनि यो अन्डाको बोक्रालाई चाहिँ एउटा ठाउँमा आएर यसलाई धुलो बनाउँछु क्या, धुलो यसरी अन्डाको बोक्राहरू होइन। अनि विशेष गरेर चाहिँ यिनीहरूलाई फोस्फरस पनि चाहिन्छ, थोरै खरानी फिट्दा हुन्छ। मैले यहाँ खरानी चाहिँ खासै लगाइनँ आज होइन, खरानी थोरै लाउँदा चाहिँ हुन्छ क्या। अनि अर्को कुरा चाहिँ फोस्फरसको लागि चाहिँ त्यो हड्डीहरू हुन्छ नि, मासु खाएर उब्रेको हड्डीहरू, तिनीहरू पनि लाउन चाहिँ सकिन्छ क्या फुलमा। यो भयो अन्डाको खोल। यसलाई मजाले फिटेर चाहिँ यसरी मजाले फिट्यो, यसलाई फिटेर अब किनभने यो हामी चाहिँ अब किन्वा मलहरू लाउँदैनौँ नि त, अनि आफैले यसलाई चाहिँ मल चाहिँ यसरी रेडी गर्नुपर्ने हुन्छ कि, नत्र त्यो नरिवलबाट तयार गरिएको त्यो कोकोपिट कि के भन्छ नि होइन, तिनीहरू चाहिँ लाउन पाइयो भनेदेखि त राम्रो हुन्थ्यो। यो चाहिँ अब यहाँ त्यो किन्वा ल्याइँदैन, अनि यसरी नै रेडी गरेर लाइन्छ। यो चाहिँ यस्तो भयो। ल यो चाहिँ रेडी भयो। यसलाई चाहिँ म ठ्याक्कै यहाँ लाउँछु। यसले चाहिँ यो चाहिँ राम्रो खालको मल भयो क्या। अब यसलाई चाहिँ यो साइड साइडबाट चाहिँ अब यो इन्फेसियालाई त यत्रो यत्रो पट चाहिँदैन, यहाँ ठिक्कको पटहरू मैले रेडी गरेको। अस्ति नै त्यो के भन्छ हाम्रो ऱ्यानन्कुलस चाहिँ कुहिएको थियो क्या, त्यो अस्ति मैले पुरानो हुन्छ कि भनेर रोपेको, त्यो मैले जानिनँ होइन, त्यसमा मेरो के पुगेन, मैले नजानेपछि त्यो कुहियो। अनि त्यसको पटहरू चाहिँ खाली छ, अनि त्यो खाली पटहरूमा चाहिँ म यो इन्फेसियाहरू रोपिदिनु पर्यो। इन्फेसिया मलाई मनपर्छ किनभने त्यो सालैभरि फुलिरहन्छ कि, त्यसैले इन्फेसिया म रोप्छु, मलाई मनपर्छ इन्फेसिया। अब यहाँ चाहिँ यति भएपछि चाहिँ अलिकति पटमा चाहिँ पानी अडिने भाग पनि राख्नु पऱ्यो नि त, थोरै भरि माटो हाल्नु हुँदैन क्या यो। अनि माटो पनि एकदम कस्तो भनेदेखि एकदम फुरुरु हुनु पऱ्यो क्या यस्तो प्रकारको। यतापट्टि अलिक खाँच्नुपर्छ, यो साइड साइडमा चाहिँ त्यति माटो छिरेको हुँदैन।
साइड साइडमा चाहिँ अलिकति कभर गर्नुको लागि अलिकति प्रेस गर्नै पर्ने हुन्छ। ल रेडी भयो। अब यो पट चाहिँ, यो पटमा चाहिँ म राख्छु। यसलाई अलिकति कलेक्सन गरिराख्ने हो, फेरि फेरि चाहिन्छ नि त। यो अन्डाको खोल, यो कचौरा चाहिँ एकदम अन्डाकै खोल राख्नको लागि। ल मैले अरूको लागि चाहिँ पट तयार गरिनँ, किनभने मैले यसो विचार गरेको त्यही पटमा रोप्दा हुने रहेछ क्या। म हजुरलाई त्यो पट पनि देखाउँछु। ल अहिले तयार गरेको यो पट होइन, यसमा अहिले म कुन फुल रोप्छु हजुरलाई म देखाउँछु। अनि अस्तिको पटहरू यो थियो क्या, अब यसैमा रोपिदिने हो, किनभने यो पटहरू खाली भइरहेको थियो, त्यो अस्ति यो कुहियो क्या सबै। अनि यसैमा चाहिँ म इन्फेसियालाई रोपिदिन्छु। यिनीहरू चाहिँ म एउटा दुईवटा है, तिनवटा, चारवटा, पाँचैवटा मात्रै रहेछ नि त। अस्ति त धेरै उम्रेको जस्तो लागेको थियो, यति मात्रै रहेछ। उनीहरूलाई चाहिँ म यहाँ रोपिदिन्छु। यसको जराहरूलाई असर नपर्ने हिसाबले रोप्नुपर्ने हुन्छ नि त। अस्ति रेडी गरिरहेको पटमा ठिक्क भयो क्या यिनीहरूलाई। अब यो ल यो मजाले सक्रेर आउँछ र यसले चाहिँ नेक्स्ट इयर चाहिँ यस्तो फुल्छ। यसै पालि हो भने त फुलिहाल्छ यसले, तर अर्को साल चाहिँ यसले झन् बबाल फुल दिन्छ क्या। ल यो भयो हाम्रो इन्फेसियाको बोटरी। यो त सानो पो रहेछ त हौ, सेतो जस्तो छ यो चाहिँ यिनीहरू, तर यो त रातो हो। यसो बोट हेर्दाखेरि यो पिङ्क जस्तो छ होइन। धेरै प्रकारको बिरुवाहरू चाहिँ मैले राखेको थिएँ, थुप्रो कलर हुन्छ नि त इन्फेसियाको चाहिँ, त्यो भएर यसरी चाहिँ यसलाई यसरी सजिलैसँगले यसलाई रोप्न सकियो। पट रेडी छ भनेदेखि त के रोप्नलाई कति बेर पो लाग्छ र होइन, कति पनि टाइम लाग्दैन नि। ल यो भयो हाम्रो इन्फेसियाहरू। यसलाई अब अलिकति पानी लगाइदिनुपर्छ। मेरो पिटुनियाहरू पनि अस्ति यो पिन्चिङ गरेकोले गर्दा निकै मजाले झ्यामिएर आएको छ, तर गोड्ने बेला चाहिँ भएको रहेछ यो। दिउँसो दिपाले यो गोड्छ होला सायद इन्फेसिया। अनि यो छ यो ऱ्यानन्कुलस एकदम मसिनो भयो क्या। यसलाई चाहिँ म आज यहाँ पानी सानी लगाएर कति 1 2 3 4 5 6 7वटा पट उब्रियो। यो 7वटा चाहिँ म रोपिराख्छु। यो ढिलो एकदम ढिलो भयो क्या यहाँनिर चाहिँ। अनि यो सारिदियो भने त कति छिटो हुन्छ कि भन्ने, यसमा म रोपिराख्छु त्यो चाहिँ। यहाँ अलिकति ठुलो पट रहेछ, फेरि मेरो माइन्ड चेन्ज भयो क्या। यो चाहिँ त्यो प्लान्टलाई चाहिँ म यसमा रोप्नु पऱ्यो। अनि यहाँ एउटा अडिसिया रहेछ, यो अडिसिया पनि मैले आफैले उमारेको थिएँ क्या, यो चाहिँ त्यो चाहिँ यसमा रोप्नु पऱ्यो भनेर माइन्ड मैले चेन्ज गरेँ साथीहरू। यसमा म लाउँदैछु अब। यो रातो पटमा अलिकति सो चाहिँ राम्रो देखाउँछ कि, त्यो भएर यो अलिक ठुलो रहेछ क्या फेरि पट, त्यो भएर मैले यसमा लाउँदैछु यसलाई चाहिँ। यो माटो पनि ठिक्कले जाने, यो पट ठुलो भइरहेको थियो है, माटो नै पुऱ्याउनु साह्रो हो फुललाई, माटो पुऱ्याउनु चाहिँ यति गाह्रो छ नि, यस्तो छ नि। यो आधाले भरिहाल्ने रहेछ नि यो त, यस्तो भयो नि है, राम्रो पनि देखियो। अब यसलाई मजाले भिजाउने हो त्यस पछाडि। ल एउटा पट रेडी भयो। यसमा चाहिँ अडिसिया रोपिदिनु पऱ्यो। अडिसिया अन्त यति बेला सार्दा भए मर्ने हो है। यो चाहिँ अडिसियाको लागि मजाको माटो छ क्या यो, लक्करहरू सहितको, त्यही भएर अडिसिया चाहिँ मेरोमा 5वटा भयो है। अब हुन त अडिसियाको त सिड्सहरू उम्रिहाल्दो रहेछ उम्रिनु त है, र हुर्काउनु साह्रो नि त, मजाको भयो। ल अब यसमा अडिसिया रोप्ने हो। अनि यसमा चाहिँ यो प्लान्टको नाम मलाई थाहा छैन, यो चाहिँ रोप्न लागिरहेको छ, यसको नाम भनिदिनु होला है। यस्तो दामी हुन्छ यो प्लान्ट, एकदमै सुन्दर, एकदमै सुन्दर हुन्छ यो।
साह्रै धेरै मन परेर चाहिँ मैले मागेको क्या माथि दाइलाई, एक्सचेन्ज गरेको भनौँ न, म उहाँलाई दिन्छु अर्को प्लान्ट। अब यो फुल मागेर त कहाँ पाइन्छ र होइन। यो भयो। अनि यो अडिसिया चाहिँ म यसमा रोपिदिन्छु। पहिला पानी लगाएर म यसलाई ओसिलो बनाउँछु, त्यस पछाडि मात्रै रोप्ने हो। पानी चाहिँ म पहिला लगाउँछु नि त जहिले पनि। पानी सुरुमा लगाइयो भनेदेखि चाहिँ यो माटो मजाले भिज्छ क्या, यसलाई भिजाउनु पर्ने हुन्छ कि यसरी, नत्र भए यो माटोमा चाहिँ सुरुमा चाहिँ पानी लिनै मान्दैन, सोसिएर गइहाल्छ क्या ओह्रालो। अनि यसरी चलाएर चाहिँ यसलाई ठिक्क बनाइयो भनेदेखि चाहिँ अनि एक दुई दिन पानी हाल्नु पनि पर्दैन, जरा पनि सेट भइहाल्छ क्या। त्यही भएर म यसलाई पानी पहिला लगाएर सधैँ पनि म यसै गर्छु, पानी सुरुमा लगाएर चाहिँ म यसले पानी लिने चाहिँ बनाउँछु क्या म पहिला। ल यो रेडी भयो। यसलाई ठ्याक्कै अर्को अलिकति सुक्खा माटो लाएर म यसलाई रेडी गर्छु। यो चाहिँ रोप्ने भाग हो नि त बिचको। यिनीहरूलाई चाहिँ पानी हालिदिइहाल्नु पऱ्यो, ओइलाउनु थाल्यो नि त घाम डाइरेक्ट पऱ्यो क्या। त्यही भएर सुरुमा चाहिँ अलिकति पानी धेरै नै हाल्नुपर्छ, भोलिदेखि त बिस्तारै कम्ती कम्ती पानी हाल्दा हुन्छ। तर यो जाग्छ, यो मजाले जरासँगै आएको हो यो, त्यही भएर मजाले जाग्छ। इम्फेसियालाई चाहिँ भयो। अब म रोप्छु दुईवटा प्लान्ट। अब यो प्लान्ट रोपिदिँदैछु है यहाँनिर चटक्कसँगले थोरै गाडेर, यसलाई फेरि साह्रै धेरै गाडिदिनु पनि हुँदैन नि त, यो पत्ताहरू गाडियो के के भयो भने चाहिँ फङ्गस त्यहीँबाट टिप्दो रहेछ कि, त्यही भएर यसलाई चाहिँ विन्टर लागिसकेपछि चाहिँ साह्रै भयो के हुने हो। यहाँ छ एउटा सानो प्लान्ट, त्यसलाई चाहिँ म ठ्याक्कै अलिकति निकालेर, यहाँ पनि एउटा प्लान्ट छ क्या फेरि, कति छ झन् यहाँ प्लान्टहरू त। यसलाई चाहिँ अलिकति निकालेर यो लाएर मात्रै अनि गर्नु पऱ्यो। माटो भिजेको छ है, तर यसको चाहिँ जरा कहाँसम्म गएको छ होला, निकै गतिलो ठुलो भइगएछ नि त यो त। यो अस्ति नै सार्नुपर्ने थियो क्या मैले, अस्ति सारिएन, त्यही भएर बिचरा यो त। तर अब यो सक्लिएर आउँछ है। जरा हेर्नु कति छ यहीँ, यो अडिसिया असाध्यै धेरै मनपर्ने फुलमा पर्छ है यो पनि। हुन त यो फुल्ने पनि होइन, यसले फल्छ, त्यही फल चाहिँ रातै भएर पाक्दाखेरि चाहिँ सोधिने हो क्या यसले चाहिँ। साह्रै मनपर्छ मलाई यो पनि प्लान्ट चाहिँ। ल यो पनि रेडी भयो। अब यो एउटा खाली छ, यसमा चाहिँ म त्यो बिरुवालाई रोपिदिन्छु। यो एउटा खाली छ, यसमा चाहिँ उसकै यही प्लान्ट क्या, यो प्लान्ट त तपाईँहरूले थाहा होला, स्ट्यागहर्न भन्छ यसलाई। स्ट्यागहर्न मैले सानो बिरुवा भेटेर यहाँ लगाइदिएको थिएँ कि, यो चाहिँ अलिक यस्तो भएछ स्ट्यागहर्न। यो सेपमा भइरहेको थियो र चाहिँ त्यति राम्रो आएको थिएन क्या यो। अब चाहिँ यसले पनि ठाउँ पाउने भयो। फुल रोप्दा कुनै पनि फुल धेरैवटा पट रोप्यो भनेदेखि चाहिँ राम्रो देखिँदो रहेछ। यो पनि मेरो 3 पट भयो अब स्ट्यागहर्न चाहिँ। ल यो भयो। यसलाई चाहिँ म अहिले यहीँ खनाइदिइराख्छु। अघि मैले यहाँ लगाएको थिएँ नि, चाहिँ यहीँ राखिदिइराख्नु पऱ्यो। अब मेरो थोरै सिनेरिया एक दुईवटा रोप्छु आजलाई चाहिँ। फुल रोपाइ चाहिँ यति नै हुनेछ। यिनीहरूलाई डाइरेक्ट घाममा एक दिन दुई दिन राख्नु हुँदैन कि, अलिकति सेडमा राख्नुपर्छ, किनकि यिनीहरू पनि एडप्ट हुनु पऱ्यो नि त यो इन्भाइरोमेन्टमा। यो के अरे त यो चाहिँ माटोमा एडजस्ट हुनु पऱ्यो नि त। त्यस कारणले यसलाई म अलिकति सेडमा राख्छु एक दिन दुई दिन, अनि अलिकति हुर्कन थालेपछि यसलाई घाममा राख्ने हो। सिनेरिया, यो सिनेरिया लगाइदिँदैछु। तिनवटा पट रेडी गरेको थिएँ म, तिनवटा रोपिराख्छु। अस्ति मैले यहाँ कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा रोपेको थिएछु। अब यिनीहरूलाई पनि बाहिर निकाल्ने बेला भइरहेछ क्या। यो सेप भयो भनेदेखि चाहिँ अलिकति अग्लिन्छ नि त, त्यो भएर यसलाई अल्गो जान्छ कि। यो चाहिँ होचो एकदम जति बुस भयो त्यति राम्रो हो नि त यसको चाहिँ फुलाइ होइन। यसले फुल्दा त अब ठ्याक्कै गमला ठ्याक्कै ढाक्छ नि त, त्यही भएर एकदम राम्रो हुन्छ यो। मैले यिनीहरूलाई पनि रोपिदिएँ। अब रोप्नु छ मैले रानन्कुलस अलिकति, त्यो तर त्यो सिङ्गलमा छ क्या, त्यति राम्रो चाहिँ छैन र पनि म त्यसलाई रोप्छु। यहाँ सिङ्गलमा छ, मसिनो मसिनो बिरुवा छ, म त्यसलाई निकालेर एउटा पटमा दुईवटा हालिदिनु पऱ्यो, त्यसो गर्दा पछि अलिक राम्रो फुल्छ कि भन्ने हो। अनि मैले त्यसको गानाबाट चाहिँ हुर्काउन सकिनँ है साथीहरू, कृपया मलाई आइडिया दिनु होला। सबै कुवाइ पठाएँ क्या मैले, त्यो जम्मै नै कुहियो, सबै नै कुहियो त्यो चाहिँ। ल यति मसिनो छ यो चाहिँ, हेर्नुहोस् यहाँ यति मसिनो पनि म झिक्दैछु यहाँनिर यसो गरेर कोट्याएर, किनकि यो बाक्लो पनि भएछ, त्यो भएर पनि सायदै नफस्टेको हुनसक्छ। र यो यसमा राम्रो यसले इन्भाइरोमेन्ट नपाएर पनि यो चाहिँ नफस्टेको हुनसक्छ क्या, त्यसैले यसलाई म निकाल्दैछु। यत्रो यत्रो भए पनि म ट्रान्सफर गर्दैछु ठुलो पटमा, यसरी निकालेर। रेनान्कुलस होइन, पानी बढी भएको जस्तो पनि छ यहाँनिर, यो सबै एउटै कलरको होला सायद, त्यति राम्रो छैन क्या यो तिर, त्यसैले मैले यसलाई खासै केयर नगरेको चाहिँ हो। सबै सिङ्गल छ, सिङ्गल रानन्कुलस त्यति राम्रो हुँदै हुँदैन। अब यत्रै भए पनि म रोपी चाहिँ दिन्छु यहाँनिर। ल म रानन्कुलस यहाँनिर ट्रान्सफर गर्दैछु है, जोडी जोडी रोपिदिनु पऱ्यो। त्यसो गर्दाखेरि अलिकति पछि फुल्दाखेरि अलिक बुच्का ठुलो देखिन्छ होला। यो अस्ति सबै मैले रोपेको मऱ्यो नि त, त्यही भएर सानो बिरुवा रोप्नै अप्ठ्यारो। यसरी रोप्दैछु म, यहाँ पनि दुईवटा छ, ट्याक्कैसँगले रोपिदिने हो। तर यो जहाँसम्म लाग्छ कि मलाई यो जाग्छ क्या, जाग्न चाहिँ डबल डबल रोपिदिएको छु मैले। यसको त गाना बस्दो रहेछ नि त, तर मैले गाना चाहिँ मारी पठाएँ, अस्ति रोपेको थिएँ एक रात पानीमा भिजाएर, त्यो धेर पानीमा भिजेर कुहिएको हो कि केही बुझ्न सकिनँ मैले चाहिँ। यो छ यसरी यसलाई म रोप्दैछु। अरे बाफ्रे, 1 2 3 4वटा चाहिँ बाँकी रहेछ। ल एउटा अडिसिया, अनि यो प्लान्ट चाहिँ के हो मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने कृपया यसको चाहिँ नाम बताइदिनु होला, म अनुरोध गर्छु है। एन्टिलाइट परेर अलिकति कालो कालो आयो होला। अनि त्यस पछाडि मैले आज रोपेको भनेको चाहिँ यो 3 पट सिनेरिया, अनि त्यस पछाडि एउटा यो स्ट्याग हर्न रानन्कुलस होइन, रानन्कुलस 9 पट रोपेको छु, 9 3 27वटा जति। अनि यो चाहिँ मैले इफेसिया रोपेको, आज चाहिँ यति रोपेँ मैले। अब यिनीहरू माथि सार्नु नै छ, सेपले गर्दा निकै बिग्रिन थालिसकेछ क्या, त्यो यिनीहरूलाई माथि सार्नु छ। अब अहिले चाहिँ सार्नु भ्याइँदैन होला भराइतिर। ल यस्तो भयो है मैले रोपेको फुलहरू चाहिँ। आज माछा मैले ठुल्ठुलो देखेँ त, यो हेर्न आऊ न, फुल रोपिसकेर आएको माछा हेर न कत्रो कत्रो देखियो त्यो ऊ तल्लो तल्लोहरू। आफसे आफ मैला हुँदो रहेछ नि पोखरी चाहिँ। यस दुईचोटि सफा गरेको। त्यो टेबलहरू मिलाऊ ल। मैले फुल रोपेर आइसकेँ, मैले अघि रोपेको फुल यही हो अडिसिया, यसलाई थोरै पानी लाउनु पर्ने रहेछ है।
टेबल उक्नु त हो र त्यतालाई मैले दिन्छु भनेर।
ल मैले अर्को रातो पटमा रोपिसकेको थिएँ त। अब त्यो फलेको उमार त भइहाल्छ नि, उमारेर दिँदा। ल यो चाहिँ दिपाले यहाँ टेबल मिलाउँदैछ, मैले फुलहरू रोपिसकेँ। घाम कस्तो मनग्गे लागिरहेछ।
कस्तो घाम
हाम्रो बिस्कुन हेरौँ न कस्तो आएछ, के चाहिँ रहेछ, सोर न कुचो ल्याएर।
यहाँ उयो हो बाँसको उयो आएको हेर्नु न, पुसेको छैन। मलाई पुस्नुपर्छ अहिले। कपडा
यहाँ माथि पनि हुन्छ पुरा, हेर आमा कति बसेको हुँदो रहेछ। ऊ हेर न महिलाहरू है,
दुध यस्तो कपडा
धुलो पिठो। हाम्रो बिस्कुन हेर्नुहोस् है, मैले चाहिँ डोलमा हालिदिएको थिएँ, ढुँडी परेर यो खालको भइरहेछ। पानी चेन्ज गरिदिएको त मैले बिहान, तिमीले गर्यौ फेरि यिनीहरूको।
मैले गरेँ
गीत गाउ त एकचोटि, गीत गाउ, गीत गाउ।
खै त हौ, आज यिनीहरू रिसाइरहेको छ हेर न। Good morning Shrestha, आज बिहान किन आएन अरे? ए यहाँ हामी सरसफाइमा जुटेका छौँ। स्कुल जाने बेला भयो। चटक्क बनाइदियो भने अब कत्रो हुत्तिएको अनि घाँस लगाएको बाख्रालाई।
ए ल हौ, लाग्छैन,
लु जु त्यता घाँस लाएर आउँ ल, अनि खाना खाने स्कुल जाने। ल हुन्छ।
देख्दैन पनि कस्तो उयो हुन्छ।
घामले कलर चाहिँ उडाइदिन्छ होला हौ टेबलको कलर। मलाई त अहिले त मन पो पऱ्यो यो त। अर्को लाइट कलरहरू त राम्रो नदेख्दो रहेछ त है। ल यो चाहिँ दिपाले यहाँ सफा गर्दैछ। अब हामी घाँस काट्न जान्छौँ।
हाल्नु हौ।
ए घाँस हाल्न। मैले चाहिँ ड्रेसहरू लगाइसकेँ होइन। अघि बिहान एकचोटि यो के अरे यिनीहरूलाई अलिअलि सोरसार गरेको, अहिले फेरि यहाँ पुसपास हुँदैछ। लु जाउँ घाँस लाएर आउँ। हो ती राख न, सुक्दै गरोस् न, घाँस लगाइदिइराखौँ ल।
घामले मारा
यो गदावरी पनि क्या दामी फुलेको छ हेर न, यो पो राम्रो रहेछ बरु। यसलाई पो कटिङ गरेको भए राम्रो हुन्थेछ है। पर मेरोमा भएको त सिङ्गल पो छ त, पटमा भएको त। चारैतिर फुलै फुल छ, फुलै फूलको हाम्रो बगैँचाको माझबाट हामी जाँदैछौँ बाख्राको खोरतिर।
फुलै फुलको के पो भन्ने
नाच्दै हिँड न तिमी, नाच्दै हिँड न तिमी,
आएन नि त।
हँ?
के पो फुलै फुलको पनि के भन्छ नि,
तिमी फुलै फुलको के पो छ नि।
बोगै आमाको नि के भन्ने छ तपाईँ।
ऊ माथि कत्रो फर्सी झुन्डिरहेछ। अहिले भरै टिप्नुपर्छ होला हौ फर्सी त।
फर्सी भन्ने कुरो खालि भस्काउँछ,
के गर्ने यो बेलुका सफा गर्ने कि अहिले सफा गर्ने? छोड्दै छोड्दै पनि निस्किँदैन होला।
निस्किन्छ नि।
हो र यिनीहरू हेर नखाएको यो घाँस पनि। तिमीहरू त साह्रै पो खत्तम भयो त हौ, घाँस पनि खाइदिँदैनौ। लगाइदेऊ यहीँ माथि भरे सफा गरौँ ल।
अब यो हो र
अँ लगाइदेऊ, रहेछ नि त घाँस अझै पनि। यो चाहिँ टाक्न निकालेको अनि यो फुटाएछ निस्किहाल्छ नि।
त
होस् छोड्दै छोड्दै निस्किँदैन। यिनीहरू अलिक अग्लो अग्लो छ नि त, त्यस्तो होचो छैन यिनीहरू हो भने चाहिँ।
म त यति मात्रै लगाइदिनु अरे।
अँ लगाइदियो लगाइदियो, झन् सजिलो नि यिनीहरूलाई खानालाई। यहाँ घाँस लाउँदैछ दिपाले, म चाहिँ यहाँ पर अम्बक छ भनेदेखि हेर्छु र त अम्बक एउटा टिपौँ है त साथीहरू।
कत्रो कत्रो छ, बाबरले खान्छ होला पल्लो बोटमा चाहिँ छ कि।
पल्लो बोटमा
अँ ठुलो ठुलो
अब यहीँ पनि छ नि, खाना लायकको अम्बक छ भने चाहिँ टिपौँला होइन। बाँदर आयो भने एकतालमा शेष बनाइदिन्छ होला। हजुर सक्दिनँ नि त अनि ड्रेस लगाइरहेको छु टिप्नु। ल दिपाले टिप्ने अरे हौ, हेरौँ है त। आऊ ल टिप्नु। ए यस्तो चाहिँ यो त पाएको छैन। आउँदा त आउँदैन भने चाहिँ कति चाहिँ पलापिएको होला यिनीहरू, कम्ती भएर है। ठिकैले लाग्यो, खाँदैन यिनीहरूले, घाँसै खाँदैन। ल ल ल ठिक छ।
ए अहिले यिनीहरूलाई अलिअलि थपिदिन्छु ल।
कस्तो मजाले खाएको त। ल गुड, यसरी नै खाने साथी हो, एउटै पनि घाँस फाल्नु मिल्दैन है यिनीहरूलाई होला अलिकति। अब ल हुन्छ भयो, धेर पनि भयो। अब खोलिदिँदा त यिनीहरू त भुँडी नै फुट्ने भयो नि अब। लु जाउँ, चलो। पछि चढ्दैछ हो तिनीहरू छ, बिस्तारै टिप, बिस्तारै भाँचिन्छ। ल भाँच्यौ नि तिमीले, त्यही टिप न एउटा ती छ त्यस्तै।
यति ल ती त्यता यो त पाकेको छैन,
अँ लु भयो, कतिवटा टिप्यौ?
तिनवटा हो।
लु भयो भयो, त्यति नै जर सक्दैन बिस्तारै। तिम्रो जिउको लोडै कहाँ यसले थाम्न सक्छ त अनि। ऊ माथि कत्रो रहेछ झन्। अहिले म टिप्छु नि भरै ल, बिस्तारै बिस्तारै। आइयो कहिले रुख नचढेको मान्छे हो नि त।
फर्स्टचोटि चढेको अम्बकले गर्दा कस्तो डर लाग्छ
त्यो पनि तिमीले रहर गरेर, मैले त नचढ्नु भनेको। ल ल्याऊ यता यता हो यो गाछमा
है। एउटा त काँचै छ,
खै हेर्नु। ल यो त्यसो तिमी खाऊ त्यहाँ मिठो रहेछ। अहिले खाउँ न ल खाना खाएर।
अझै ठुल्ठुलो छ नि, मैले सकिनँ।
सक्दैन, माथि र माथि रहेछ नि त। मेरो चाहिँ अलिक जिउ हल्का छ र। ल जाउँ, हामी अम्बक टिप्दैछौँ। ल हामी लाग्दैछौँ अब अम्बक लिएर। लगभग भिडियोको अवधि पनि पुरा भइसकेको छ।
हामीले बिदा माग्नुपर्ने हुन्छ। हजुर
रुखमा चढेको त नखिच्नु भनेको खिच्नु भएको छ।
ठिकै छ त। ल आज चाहिँ हामीले फुल रोप्यौँ अनि त्यस पछाडि अरू केही पनि खासै काम गरिएन, गर्नु त थुप्रो गरियो, भिडियोमा चाहिँ ल्याउन सकिएन भनौँ न। अब म त बिहान फुलसुल रोपिसकेर स्कुल गएर पनि पढाएर एकचोटि बिहानको क्लास सकेर आएको। अब खाना खानलाई होइन, अब खानासाना खान्छु अनि त्यसपछि फेरि म चाहिँ स्कुल लाग्छु। दिपा चाहिँ एक बारी जति घाँस काट्छ होला उसले बेलुकालाई, अनि फेरि भरे आएर बिहानलाई म र ऊ भएर काट्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि विशेष गरेर त हामीले दिएको कन्टेन्ट मार्फत हजुरहरूले केही ज्ञान आर्जन गर्नुहुन्छ भन्ने मलाई चाहिँ अपेक्षा चाहिँ म त्यो राख्छु होइन। अनि समग्र मेरा भ्युवर्स जति पनि हुनुहुन्छ, कन्टिन्यू मेरो च्यानललाई माया गर्नुहुने कति हुनुहुन्छ क्या साथीहरू, दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, आफूभन्दा ठुलो दिग्गज अग्रजहरू हुनुहुन्छ, आफूभन्दा जुनियर भाइ बहिनीहरू पनि हुनुहुन्छ होला सायद होइन। सबैलाई चाहिँ हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाबुङको तर्फबाट धेरै धेरै माया, स्नेह र सद्भाव हामी चाहिँ यहाँबाट प्रदान गर्न चाहन्छौँ, स्वीकार गरिदिनु होला। अनि हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको सदा हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ, त्यो पनि ग्रहण गरिदिनु होला। र प्रकृतिले हजुरहरूको परिवारलाई सदा सर्वदा खुसी, समृद्धि अनि सुस्वास्थ्य र दीर्घायुको चाहिँ आशीर्वचन अथवा त्यो एक प्रकारको भनौँ नि त्यो वरदान, त्यो चाहिँ तपाईँहरूलाई प्रदान गरोस् भन्न चाहिँ म चाहन्छु। हजुरहरू सबै सकुशल रहनुहोला, खुसी रहनुहोला, दीर्घायु रहनुहोला अनि सकुशल रहनुहोला। अनि परिवारमा चाहिँ साह्रै धेरै मिलेर बस्नुहोला भन्न चाहन्छु। संसारमा परिवारभन्दा ठुलो चाहिँ अर्को केही पनि नहुँदो रहेछ। त्यस कारणले गर्दा परिवार सबैभन्दा ठुलो साथी पनि परिवारभित्रै हुन्छ, सबैभन्दा ठुलो भगवान् पनि परिवारभित्रै हुन्छ। त्यसलाई हामीले चिन्नु र जान्नुपर्छ र परिवारमा सुख शान्ति समृद्धि फैलिरहोस्, मेलमिलाप भइरहोस् भन्न चाहन्छु। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। म अब खानासाना खान्छु र स्कुलतिर लाग्छु। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला। हाम्रो च्यानललाई माया गरिरहनु होला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।